राजसंस्था र गणतन्त्रप्रति सुरक्षाको शानदार बुझाई, तर गाली गलोजमा उत्रिए राजावादी। बौद्धिक अभिनेत्री भनेर चिनिने सुरक्षा पन्तले पूर्व राजा ज्ञानेन्द्र शाह सामान्य नागरिक भएको टिप्पणी गरेकी छन्। एउटा अन्तर्वार्तामा सुरक्षालाई पूर्व राजा ज्ञानेन्द्रको तस्बिर देखाएर उनको विषयमा टिप्पणी गर्न लगाइएको थियो। त्यसबारे टिप्पणी गर्दै उनले पूर्व राजा अहिले हामी जस्तै जनता नै हुनुहुन्छ भन्ने जवाफ दिइन्। सुरक्षा भन्छन्, उहाँ हाम्रो देशको सामान्य नागरिक हुनुहुन्छ, हामी जस्तै जनता नै हुनुहुन्छ, अझ सचेत जनता हुनुहुन्छ जस्तो लाग्छ, किनभने धेरै अगाडिको एउटा प्रिभिलेज सिस्टमबाट आउनुभएको छ, उहाँले अझ धेरै दुनियाँ देख्नु भएको छ। त्यसकारण पनि पूर्व राजाले नेपालको हक हितको लागि काम गर्नुपर्ने बताइन्। अहिले भइरहेको राजा आऊ देश बचाऊ भन्ने आन्दोलनबारे अहिले भइरहेको गणतन्त्रलाई अझ बलियो बनाउन पनि यस्तो बहस हुनुपर्ने उनले बताइन्। पूर्व राजा ज्ञानेन्द्र आफू फेरि राजा बन्न चाहेको होइनन्, बल्कि उनको नाममा अरू कोही इच्छुक भएर उनलाई प्रयोग गरिरहेको उनको दाबी छ। यस अभियानमा एउटा ठूलो संगठन लागिरहेको उनले बताइन्। तिनकुनेको हिंसात्मक राजावादी प्रदर्शनका कमान्डर दुर्गा परसाईबारे प्रश्नकर्ताले सोधेको प्रश्नमा सुरक्षा भन्छन्, के पारा हो त्यो? गाडी चलाएर हिँडेको त्यो त अमानवीय पारा होइन र? आन्दोलनको नाममा त्यसरी गाडी हुर्काएर हिँड्ने भनेको? तर उहाँको हक अधिकार छ दाइ, उहाँले आफ्नो विचार राख्न पाउनुहुन्छ। सुरक्षाले परसाईलाई कसैले उभ्याएको तर्क गरेकी छन्। उहाँलाई पनि अगाडि उभ्याइएको होला नि दाइ, पछाडि को को छन् भनेर हामीलाई के थाहा। जुन व्यवहार त्यो समयमा भएको थियो त्यसलाई हामीले सपोर्ट गर्न मिल्दैन। उनी थप्छिन्, त्यो हिरोगिरी फिल्ममा ठिक हुन्छ, रियल लाइफमा होइन, उनले भनिन्। उनले परसाईको समर्थकलाई हेरेर आफू दङ्ग पर्ने गरेको बताइन्। उहाँको जुन किसिमको फलोवर्स छ त्यो भनेको त पावर हो नि, त्यसलाई सदुपयोग गर्नुहोस् भनेर सल्लाह दिन चाहन्छु। भोलि गएर हिरासत मुक्त भएपछि सबैलाई हित हुने किसिमको काम गर्न उनले सुझाव दिएकी छन्। त्यसैगरी उनले कुराकानीका क्रममा कुलमान घिसिङबारे सोधिएको प्रश्नमा कसैलाई भगवान पनि बनाइहाल्न नहुने बताइन्। बालेन शाहले सिंहदरबार जलाइदिन्छु, टुकुचामा गाडिदिन्छु भन्ने जस्ता अभिव्यक्ति दिइरहेको भन्दै दिगोपन चाहनेले सभ्य तरिकाले आफ्नो कुरा राख्नुपर्ने उनको तर्क छ। पूर्व नवयुवराज हृदयेन्द्र शाहबारे सुरक्षाले भनिन्, उहाँको ठुलो फ्यान छ नि दाई, यङ्स्टर नानी केटीहरूको, धेरैले उहाँलाई मन पराउनुहुन्छ। त्यसपछि प्रश्नकर्ताले थपे, तपाईँ उहाँलाई भविष्यमा कुन रूपमा हेर्न चाहनुहुन्छ? सुरक्षाले भनिन्, आउनुहोस् फिल्म इन्डस्ट्रीमा, राम्रो हुनुहुन्छ, लुक्सहरू राम्रो छ, I hope अभिनय पनि सक्नुहुन्छ, कुनै आर्टतिरै लाग्नुभयो भने दामी हुन्छ होला, सिनेमा क्षेत्रमा पनि स्वागत छ उहाँलाई। केही राजनीतिकर्मीले उहाँलाई राजा बनाउनु पर्छ पनि भनेका छन् नि, अर्को प्रश्न सोधियो। सुरक्षाले त्यो सम्भावनालाई इन्कार गरिन्, राजा त अब राजा बनाउने व्यवस्था त कहाँ हामीले स्वीकारेकै छैनौँ, कस्तो राजा? I think पहिलाको राज परिवारहरू सपोर्टमा बढी रुचि राखेको मैले थाहा पाएको थिएँ, उहाँ पनि कुनै सपोर्टरमा इन्भल्भ हुन सक्नुहुन्छ। फिल्ममा पनि धेरैजनासँग राम्रो जोडी देख्छ उहाँको, अभिनय चाहिँ आउनु पर्यो, यत्तिकै त कसैले एक्सेप्ट गर्छ र, उनले भनिन्। केहीले अन्तर्वार्ताको यो क्लिप अहिले राखेर उनको समर्थन पनि गरेका छन् भने केही राजावादीले भने आलोचना गरिरहेका छन्। कतिले भिडियो नै बनाएर उनलाई भद्दा गाली गलोज गरेको पनि देख्न सकिन्छ। पूर्व राजा परिवारको सदस्यलाई मर्यादित तरिकाले खिसी टिउरी गरेको आरोप राजावादीहरूको छ।